नयाँ साल 2026 को हार्दिक मंगलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2025 जसरी बिते पनि 2026 सुख शान्ति समृद्धि सफलतासँग बितोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै नयाँ सालको शुभकामना टक्राउँदै आज मैले कुम्भ राशि भएका व्यक्तिहरूका लागि नयाँ साल 2026 तपाईँको लागि कस्तो रहेको छ, राम्रो नराम्रो, सफलता असफलता, जसले स्वास्थ्यको विषयलाई लिएर आएको छु। स्वास्थ्यको जीवन के कस्तो रहेको छ, कुन कुन रोगको सामना गर्नुपर्छ, के के गर्नुपर्छ, यसको विषयमा निकै महत्त्वपूर्ण भिडियो रहेको छ। यदि 2026 का लागि हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कुम्भ राशिको व्यक्ति अलिकति साढे सतीको अन्तिम चरण चल्दैछ र केही थोरै समाधानी अपनाउनुपर्छ। मानसिक तनाव अलिकति बढी छ। तपाईँको शनि यदि उच्च भएमा राम्रो हुन पनि सक्छ, नत्र अलिकति नसा खुट्टाको समस्या, यो हाड जोड्ने गाँठाहरूको समस्या, कता कता खुट्टाकै समस्या बढी देखिएको छ। बसेसी उठ्न गाह्रो, उठेसी बस्न गाह्रो, त्यस्तो समस्याहरू, कता कता निद पुरा नहुने निदको समस्याहरू देखाइरहेछ र बिना कारण थकान आलस्यको वातावरण अलि बढी देखिन्छ। यसमा तपाईँको एकदमै खानपिनकै सुधार गर्नुपर्नेछ र ध्यान योगा गर्नुपर्नेछ, तब मात्र तपाईँको अलि सुधार हुन सक्छ, नत्र केही प्रकारको समस्या सामना तपाईँले स्वास्थ्यसँग सम्बन्धीको अलिकति गर्नुपर्ने स्थिति यस कुम्भ राशिका व्यक्तिहरूलाई देखिएको छ। किनकि सानातिना सानातिना समस्याहरूले प्रभाव पारिराख्नेछ तपाईँको लागि र अलिकति धक्का दिन सक्छ, चोट दिन सक्छ, जसका कारणले अलिकति अशान्तिको स्थिति उत्पन्न हुन सक्छ। कुम्भ राशिका व्यक्तिलाई 2026मा स्वास्थ्यको हिसाबले अलिकति कमजोरै मानौँ, किनकि शनिको अन्तिम चरण छ। अब शनि कहाँ छ तपाईँको लागि, ग्रहको के कस्ता छन् तपाईँको राशिमा पनि भर पर्छ। स्वास्थ्य खानपिनसँग सम्बन्धित तपाईँको यो फ्राई गरेको चिजहरू, माछा मदिराहरू, पोलेको चिजहरू, यसले चाहिँ खराब छ। र 5 दिसम्बरसम्ममा लग्नमा राहु र सप्तम स्थानमा केतु छन्, जसले विवाह, सहभागी, खानपिन दुवैमा नकारात्मक प्रभाव पार्नेछ। श्रीमान श्रीमतीलाई पनि रोगी बिरामी बनाउन सक्छ र बृहस्पतिको सुरुवात 2 जुन पञ्चम भावमा र थोरै तपाईँको लागि 2 जुनबाट 31 अक्टोबर बिचमा अलिकति कमी कमजोरीहरू सुधार गर्नुपर्ने योग छन्। 31 अक्टोबर पछि पूर्ण रूपमा तपाईँलाई फाइदाजनक हुनेछ। शनिले पनि राम्रो स्वास्थ्यलाई राम्रो गर्नेछन्, केही राहत मिल्नेछ र दिनचर्यामा अलिकति ख्याल गर्नुभयो भने, खानपिनमा सुधार गर्नुभयो भने अचानक तपाईँको स्वास्थ्य सुधार भएर जानेछ। र कुम्भ राशिका व्यक्तिलाई 2026 को यो वर्ष यात्रा गर्दाखेरि स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने योगहरू जति पनि हुनुहुन्छ कुम्भ राशिको व्यक्ति, उहाँहरूले ख्याल गर्नुपर्नेछ। सास, नसा, हाड जोड्ने, पैतालो, चिन्ता, मानसिक तनाव, सार्वजनिक स्थलहरूमा मास्क लगाएर तपाईँ अगाडि बढ्नु पर्यो। मौसमी प्रभावहरू, रुगाखोकीहरू बढी छन्। योग, ध्यान, प्राणायाम तपाईँले गर्नु पर्यो। यसले चाहिँ हरेक प्रकारको थकान, आलस्या, बुबा आमाको स्वास्थ्यमा चिन्ता ग्रहहरू धेरै आत्तिनु भएन, आराम गरेर अगाडि बढ्नु पर्यो, सन्तुलन राख्नु पर्यो र आफ्नो जीवनमा पनि ध्यान दिनुपर्ने स्थिति देखिएको छ। कई प्रकारका बाधाहरू छन्। कुम्भ राशिका व्यक्तिलाई यति बेलाको समयमा सबभन्दा बढी थकानको, चिन्ताको र दिनचर्यामा सचेत रहनु पर्यो। भावनात्मक रूपमा इमान्दारिता रहनु पर्यो, हैन। आफ्नो काम कर्महरू, ओइली, मसला, स्पाइसी, पिरो, अमिलो यी चिजहरू घातक बन्न सक्छन्। त्यसका कारणले आफ्नो स्वास्थ्यको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। भावनात्मक रूपमा सुस्त गतिबाट आत्मनिरीक्षण, आत्मबल, आत्मऊर्जा, शक्ति, तपाईँको लागि परिश्रम समाधानीपूर्वक अगाडि बढ्नुपर्ने योगहरू छन् र कई प्रकारको समस्याहरूको सामना गर्नुपर्ने योगहरू पनि त्यत्तिकै देखिएको छ। कुम्भ राशिका व्यक्तिलाई सोचे जस्तो झ्याप्पै स्वास्थ्यमा छैन र कई प्रकारको समस्याको अनुभूति आउन सक्छ। शासक ग्रह शनि दोस्रो भावमा तपाईँको खानपिन बानी, मुखको समस्या, घाँटीको समस्या, छालाको समस्या, जसले तपाईँको घाँटी इन्फेक्सनहरू, पेटसँग सम्बन्धित समस्याहरू, यो हरसँग सम्बन्धित समस्याहरू नकारात्मक प्रभावहरू पार्ने भएको कारणले कई प्रकारको समस्या छ, जसले आफूलाई राहत पाउन धेरै कठिन हुन सक्छ। र यो बेलामा शनि ग्रहको स्वस्ति शान्तिहरू गर्नुहोला, समाधानी अपनाउनु होला, लाभदायक हुन्छ। कता कता बृहस्पति ग्रहको गोचरले चुनौती, बाधाहरू, अवरोधहरू घर परिवारमा अलि अशान्तिको स्थितिहरू निर्माण गर्न सक्छ। त्यसका कारणले गर्दाखेरि हामीले जति पनि कुम्भ राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुनेहरूका लागि यो स्वास्थ्य हिसाबले अलिकति नकारात्मक नेगेटिभ देखिएको कारणले यो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने योगहरू स्वास्थ्य जीवनमा देखिन्छन्। किनकि स्वास्थ्यको दृष्टिकोणबाट यो वर्ष मध्यम नै छ तपाईँको लागि। उतार चढाव, उतार चढाव, सानोतिनो समस्याहरू आइरहनेछ। वर्षको आधा भागबाट केही सुधार हुनेछ। मानसिक तनाव, चिन्ता, असन्तुष्टि, गाह्रो हुने, प्रियजनको बढी हेरचाह गर्नुपर्ने, घर परिवारमा तपाईँको पर्याप्त समय दिएर हेरचाह गर्नुपर्ने, खुसीको लागि निगरानी एकदमै विशेष ध्यान दिनुपर्ने, आफ्नो घरका भएका खराब स्वास्थ्यका कारणले आफूलाई चिन्ता भोग्नुपर्ने, आधा दोस्रो समय तपाईँको लागि स्वास्थ्यको बारेमा समाधानी अपनाउनु पर्ने, मौसमी प्रभाव, ग्रहको असन्तुलन, रोग बिमारहरू तपाईँको लागि आउन सक्ने देखिन्छ, जसका कारणले केही प्रकारको चिन्ता तपाईँलाई हुन सक्ने सम्भावना रहेको छ। र सकारात्मक स्वास्थ्यबाट तपाईँ अगाडि बढ्नु पर्यो। लग्नमा बृहस्पति उपस्थितले तपाईँको जीवनमा आत्मविश्वास महसुस हुन सक्छ। राहु लग्नमा रहेको कारणले शुभ अशुभ दुवै ग्रहको प्रभाव यहाँ महसुस हुन सक्छ। बृहस्पति र शारीरिक मानसिक अवस्थाहरू कायम राख्न तपाईँले राहु ग्रहले पनि सिर्जना गरेको छ। भ्रमसँग लड्ने, भ्रमहरू उत्पन्न हुन सक्ने, जसले तपाईँलाई चाहिँ यसले तपाईँलाई बल मिल्नेछ, जसले तपाईँलाई त्यहाँबाट राहत मिल्नेछ। तपाईँको कुनै पनि गम्भीर रोग समस्याको सामना चाहिँ 2026 मा चाहिँ गर्नु पर्दैन, हल्का फुल्का समस्या छ। शारीरिक अवस्था सन्तुलन राख्नु, मनलाई शान्ति राख्नु, नेगेटिभ र नकारात्मक सोचबाट पर बस्नु, तनाव कम लिनु र पुरा निद्रा लिनु तपाईँको रोगबाट लड्ने शक्ति तपाईँलाई प्राप्ति हुनेछ। र लग्नमा रहेको राहुले तपाईँलाई मानसिक असर त गर्छ, तर त्यति ठुलो रोग चाहिँ गर्दैन। तर भ्रम, बेचैनी, तनावबाट आफूलाई चाहिँ बच्ने कोसिस चाहिँ कुम्भ राशिका व्यक्तिहरूले गर्नुपर्छ र आफ्ना कार्यहरूमा असर नगरोस्। योग, ध्यान, मेडिटेसनमा ध्यान दिनुहोस्, मानसिक स्वास्थ्यलाई ध्यान दिनुहोस्, नियमित रूपमा योग ध्यान र राम्रो साहित्य, सङ्गीत, रुचिमा आदि गरेर अगाडि बढ्नुहोस्। उचित आहार विहारको ध्यान दिनुहोस्। तपाईँका जटिलभन्दा जटिल समस्याहरू अन्त हुनेछन् र अशान्ति, कालो जादु, शङ्का आदि भूत प्रेत बाधाहरू त्यसबाट तपाईँलाई समस्या नहोला भन्न सकिँदैन, अलिक जोगिनुहोला र मानसिक रूपमा आफूलाई तनावलाई नियन्त्रण गर्नुहोला। मानसिक सन्तुलन कायम राख्नुपर्छ। र यो वर्षको केतु सातौँ घरमा छ, जसले पार्टनरको स्वास्थ्यलाई अलि बढी प्रभाव पार्न सक्ने देखिन्छ र केतुले वैवाहिक जीवन, जीवनसाथी आदि शारीरिक रूपमा कमजोर, अप्ठ्यारो परिस्थितिहरू अलि बढी पार्न सक्ने सम्भावना भएको कारणले यो समयमा चाहिँ सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नुभयो भने शुभ फलको प्राप्ति तपाईँको लागि राम्रो हुन सक्छ। तपाईँसँग सम्बन्धित रचनात्मक विचार, सन्तुष्टि, मानसिक रूपमा सन्तुष्टि दृष्टिबाट हेर्ने हो भने रचनात्मक कार्यकर्म, मानसिक शान्ति, समृद्धि, मानसिक तनावबाट कम तपाईँको लागि राहत मिल्न सक्छ। नत्र केही प्रकारको समस्याहरू, बाधाहरू, अवरोधहरू, रचनात्मक गतिविधिहरू यी विभिन्न देखिएका छन्। यस समयमा आनन्द मात्र दिने छैन, तपाईँको मानसिक स्वास्थ्यमा पनि कायम राख्नुपर्ने योगहरू देखिएका छन्। तपाईँले आफ्नो रोग प्रतिरोध क्षमता बलियो बनाएर अगाडि बढ्नुभयो भने आफ्नो आहार विहार, दान, कर्म, पूजा पाठ, फलफुल आदि यसमा विशेष गरेर जीवन बिताउन सक्नुहुन्छ। जसले सेवन गऱ्यौँ भने हामीले जस्तै अब भक्ति भावमा अलि मनलाई शान्त मिल्नेछ। ताजा फलफुलले तपाईँलाई स्वास्थ्यमा प्रभाव एकदमै राम्रो गर्नेछ। पेटको रोगलाई बृहस्पतिले प्रभाव, ग्यास्ट्रिक, पाचन क्रियासँग सम्बन्धित प्रभाव पार्ने भएको कारणले खाली पेटमा प्रशस्त पानीहरू पिउने, मनतातो पानीको प्रयोग गर्ने, पानी बढी पिउने, यदि कुनै समस्या यदि पनि देखिए भने डाक्टरको सल्लाह सुझाव लिने र नोभेम्बरपछि राहु केतु दुवैले राशि परिवर्तन गरिसकेपछि हजुरको स्वास्थ्यमा चाहिँ एकदमै सुधार र एकदमै राम्रो भएर जानेछ। शारीरिक सुधार हुनेछ, मानसिक तनाव कम हुनेछ, जसले केतुको प्रभावले अनावश्यक चिन्ता भरमबाट मुक्ति मिल्नेछ र मानसिक शान्ति पाउनुहुनेछ। स्वास्थ्यमा बिस्तारै सुधार हुनेछ र शारीरिक रूपमा दुवैलाई अगाडि बढ्ने समय रहेको छ। यो बेलाको समयमा जति पनि श्रद्धालु भक्तजनहरू मेष राशिदेखि मीन राशिसम्मको हुनुहुन्थ्यो, हामीले कुम्भ राशिको बारेमा चर्चा गरेका थियौँ। कुम्भ राशिका व्यक्तिले अलिकति स्वास्थ्यको जीवनलाई चाहिँ हेरचाह चाहिँ गर्नै पर्नेछ। कुम्भ राशिको व्यक्तिलाई पनि सानातिना समस्याहरू, बाधाहरू, घुँडाका, खुट्टाका आदि फुल्ने, सुनिने, नसा जस्तो समस्याहरू देखिएको छ। त्यसका कारणले आफूले चाहिँ अलिकति ख्याल गर्नु पर्यो। राधेश्याम हरिहर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। अर्को राशिफलमा फेरि मीन राशि लिएर आउनेछु स्वास्थ्यको जीवनमा। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।